चुनावी घोषणापत्र भनेको शब्दहरूको थुप्रो मात्रै होइन नि, होइन र? यो त एउटा कथा हो। आज हामी नेपाली कांग्रेसको घोषणापत्रले भन्न खोजेको त्यही कथालाई खोतल्ने प्रयास गर्नेछौँ। आखिर यसले देशको लागि कस्तो भविष्यको चित्र कोरेको छ अनि पार्टी आफै चाहिँ कसरी बदलिने कुरा गर्दैछ? ल, अब हामी यो पुरै कथालाई चार भागमा हेर्नेछौँ। सबैभन्दा पहिला परिवर्तनको कुरा किन उठिरहेको छ, त्यसपछि कांग्रेसले आफूलाई बदलिएको भनेर कसरी चिनाउँदैछ, अनि तेस्रोमा उसले देखेको भविष्यको नेपाल कस्तो छ, र सबैभन्दा महत्त्वपूर्ण त्यो भविष्यसम्म पुग्नका लागि सुशासनको योजना के छ त? ल, सुरु गरौँ पहिलो खण्डबाट, परिवर्तनको आह्वान। हेर्नुहोस्, कुनै पनि घोषणापत्र आफै बन्दैन। यो त देशको निराशा, जनताको आकांक्षा हो, त्यही जमिनमा उभिएर तयार हुन्छ। एउटा कुरा सोचौँ त, कुनै पनि यति पुरानो स्थापित पार्टीले आफूलाई पुरै नयाँ रूपमा ढाल्ने निर्णय किन गर्छ होला? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने कांग्रेसको यो घोषणापत्रको केन्द्रमा नै जनताको आवाज र उनीहरूको दबाव देखिन्छ। घोषणापत्रले खुल्लस्तै स्वीकारेको छ कि देशमा भ्रष्टाचार र कुशासन विरुद्ध एउटा नयाँ युवा विद्रोह नै चलिरहेको छ। कांग्रेसले यही जनाक्रोशलाई आफ्नो रूपान्तरणको मुख्य कारण मात्र मानेको छैन, बरु परिवर्तनको लागि चाहिने ऊर्जा नै यही हो भनेर स्वीकारेको छ। ठिक छ, बाहिरबाट परिवर्तनको दबाव त छ, तर पार्टीले आफैलाई चाहिँ भित्रबाट कसरी बदलेको दाबी गर्छ त? अब दोस्रो खण्डमा यही कुरा हेरौँ, जहाँ कांग्रेसले आफ्नो विगतलाई फर्केर हेर्दै भविष्यको बाटो कोरेको छ। आफू बदलिएको छु भन्नु अघि पार्टीले आफ्नो इतिहास सम्झिएको छ। प्रजातन्त्र ल्याउने क्रान्तिदेखि संविधान बनाउनेसम्म देशका यी ठूला ठूला राजनीतिक मोडहरूमा आफ्नो नेतृत्वदायी भूमिकालाई देखाएर उनीहरूले आफ्नो जग कति बलियो छ भनेर सम्झाउन खोजेका छन्। तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। एकातिर पार्टीले खुलेरै स्वीकार्छ कि हो, गठबन्धन सरकारहरूमा लेनदेनको राजनीति भयो, जसले गर्दा जनताको विश्वास टुट्यो। अनि अर्कोतिर त्यही गल्तीबाट सिकेर अब कहिल्यै त्यसो नगर्ने कडा प्रतिबद्धता पनि जनाउँछ। मतलब आत्मालोचना पनि गर्ने र भविष्यको वाचा पनि गर्ने, यही नै उनीहरूको परिवर्तनको मुख्य आधार हो। अनि यही कुरालाई एकै वाक्यमा भन्न उनीहरूले एउटा नारा बनाएका छन्, बदलिएको कांग्रेस, बदल्छौं देश। घोषणापत्रले के भन्छ भने यो चुनाव जित्ने नारा मात्रै होइन, यो त उनीहरूको पुरै रूपान्तरणको कथाको सार हो। पहिला हामी बदलिन्छौँ अनि देश बदल्छौँ, यो सीधा सन्देश छ। यो नयाँ परिवर्तनलाई एउटा ब्रान्ड नै दिएको छ, कांग्रेस 2.0। जसरी कुनै सफ्टवेयरको नयाँ सुधारिएको भर्सन आउँछ नि, ठ्याक्कै त्यस्तै। यसको मतलब हो विचारमा, काम गर्ने शैलीमा, सबै कुरामा सुधारिएको पार्टी। यसले पार्टी आफूलाई आधुनिक र नयाँ पुस्तासम्म जोड्न खोजिरहेको देखाउँछ। ल, एउटा बदलिएको पार्टीले देशको लागि कस्तो सपना देख्छ त? अब लागौं तेस्रो खण्डतिर। यसमा पार्टीले कस्तो भविष्यको नेपालको परिकल्पना गरेको छ भन्ने कुरा छ। त्यो हो समृद्धि र सम्मानको नेपाल। समृद्ध नेपाल, सम्मानित नेपाली, यो नै घोषणापत्रको अन्तिम लक्ष्य हो। यसको मतलब के हो भने देशमा ठूला ठूला बाटा र भवन बन्नु मात्रै समृद्धि होइन। साँचो समृद्धि त तब हुन्छ जब हरेक नेपालीले यो देशमा सम्मानका साथ शिर ठाडो पारेर बाँच्न पाउँछ। घोषणापत्रमा देखाइएको यो तस्बिरले उनीहरूले बाचा गरेको भविष्यलाई हाम्रो आँखा अगाडि ल्याइदिन्छ। यहाँ आधुनिक पूर्वाधार छ, सफा ऊर्जा छ, व्यवस्थित विकासको सपना छ। भनौँ न, यो उनीहरूको समृद्ध नेपालको सपनाको एउटा झलक हो। यो ठूलो सपनालाई केही मुख्य आधारहरूमा टिकाइएको छ, जस्तै नागरिकले सम्मान र स्वतन्त्रताले बाँच्न पाउने देश, युवाहरूले नयाँ नयाँ आइडिया निकाल्न र सपना देख्न अवसर पाउने ठाउँ, अनि राम्रो स्वास्थ्य र शिक्षाको लागि कसैले पनि आर्थिक भार बोक्न नपर्ने समाज। यस्तै यस्तै आधारभूत कुराहरू छन्। तर सपना देख्नु र त्यसलाई पूरा गर्नु फरक कुरा हो, होइन र? अब लागौँ हाम्रो अन्तिम खण्डतिर, जहाँ पार्टीले यो सुन्दर सपनालाई वास्तविकतामा बदल्न के कस्ता ठोस कदम चाल्छु भनेर वाचा गरेको छ। सुशासनको लागि उनीहरूले ठिक 21वटा प्रतिबद्धता अघि सारेका छन्। यो संख्याले नै देखाउँछ कि उनीहरूको योजना कति विस्तृत छ। यसमा साना साना सुधारदेखि ठूला नीतिगत परिवर्तनका वाचाहरू पनि छन्। र ती 21वटा वाचाहरूको केन्द्रमा छ एउटै कुरा, भ्रष्टाचारमा शून्य सहनशीलता, मतलब जिरो टलरेन्स। यसले देशको सबैभन्दा ठूलो समस्यालाई सिधै सम्बोधन गर्छ र वाचा गर्छ कि अबदेखि भ्रष्टाचार गर्ने कसैले पनि राजनीतिक संरक्षण पाउने छैन।
यो जिरो टलरेन्सको वाचालाई पूरा गर्न उनीहरूले तीनवटा मुख्य कदम चाल्ने भनेका छन्। पहिलो, 2048 सालदेखि अहिलेसम्मका सबै ठूला पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्न एउटा शक्तिशाली आयोग बनाउने। दोस्रो, नीतिगत भ्रष्टाचारलाई पनि अख्तियारको दायरामा ल्याउने र तेस्रो, राज्यका संस्थाहरूमा राजनीतिक नियुक्ति बन्द गर्ने।
यो राजनीतिकरण अन्त्य गर्ने कुरालाई अझै प्रष्ट पारिएको छ कुलिङ अफ पिरियड भन्ने अवधारणाले। यो एकदमै रोचक छ है। यस अनुसार संवैधानिक निकाय जस्ता महत्त्वपूर्ण ठाउँमा नियुक्ति पाउन कुनै पनि व्यक्ति कम्तीमा 2 वर्षदेखि कुनै पार्टीमा सक्रिय हुनु हुँदैन। यसको उद्देश्य एकदमै स्पष्ट छ, राज्यका महत्त्वपूर्ण निकायहरूलाई निष्पक्ष र योग्य बनाउनु।
यति मात्रै होइन, सुशासनका अरू पनि वाचाहरू छन्। जस्तै कसैलाई भ्रष्टाचारको मुद्दा लाग्यो कि ऊ पार्टीबाट र आफ्नो पदबाट तुरन्तै निलम्बन हुने, सरकारी सेवा छिटो छरितो बनाउन प्रधानमन्त्री कार्यालयभित्रै गभर्नेन्स ल्याब बनाउने, यस्ता वाचाहरूले जवाफदेहिता र काम गर्ने तरिकामा सुधार ल्याउने संकेत गर्छन्।
ल, समग्रमा हेर्दा यो घोषणापत्रले सुधार र परिवर्तनको एउटा बलियो कथा त भनेको छ, तर हामी सबैलाई थाहा छ कुनै पनि कथाको अन्तिम अध्याय पानामा होइन, व्यवहारमा लेखिन्छ। के यी वाचाहरू साँच्चै पूरा होलान्? के बदलिएको कंग्रेसले साँच्चै देश बदल्न सक्ला? यो कथाको अन्तिम अध्याय अब समय र मतदाताले लेख्नेछन्।